विद्या कामस्तु गिरिशम, विद्याका देव भनेर भगवान शिवलाई भनिन्छ। तसर्थ विद्याले कहिले पनि ज्ञानले विभेद गर्दैन। ज्ञानको स्वरूप के हो भनेको अभेद दर्शनम ज्ञानम। ज्ञान कस्तो हुन्छ? भेद गर्दैन, उच्च नीच आफ्नो पराई भन्दैन, सबैलाई समान रूपले एउटै आँखाले हेर्छ, त्यो ज्ञान हो। त्यसैले हामीले जहाँ टीका लगाउँछौँ नि त्यो चाहिँ तेस्रो नेत्र, जहाँ ज्ञानको परिकल्पना गरिन्छ नि त, ज्ञानको चक्षु। तेस्रो आँखा भनेको जो आँखा बन्द गरेर पनि हेर्नेवाला आँखा, आँखा बन्द गर्दा पनि जुन आँखाले देख्छ, भित्री चक्षु, भित्री आँखा हो, त्यही आँखाको रूपमा प्रतिपादन गरेको ज्ञान प्रकट भयो भनेको। ज्ञान रिस उठेपछि रिसको अवस्था ज्ञानले काम गर्छ भन्नु त विवेकले कामै गर्दैन। रिसका झकमा हिरा हातमा छ भने त्यही हिराको झटारो मान्छ मान्छे, होइन? हिरा त हरायो। तसर्थ क्रोध भएको कारणले गर्दा ज्ञानले छोडिदियो भनेको भ्रूमध्य भागबाट भगवान भोलेनाथ प्रकट हुनुको मतलब त्यही हो। राजा परीक्षितलाई शुकदेव भन्नुहुन्छ, राजन तिमीले क्रोध गर्यौ त्यो तक्षकमाथि जसले मलाई टोकेर मार्नेछ भनेर त्यसको विनाशको लागि तिमी गयो भने तिम्रो विवेक नष्ट हुनेछ। त्यो क्रोधले तिम्रो विवेक नष्ट हुन्छ, विवेकले बुद्धिले तिमीलाई परित्याग गरिदिनेछ, तिमी अरू दिग्भ्रमित बन्नेछौ। त्यसर्थ क्रोध नगर। आखिरी नपर्नु परिसक्यो सङ्कट, अब क्रोध गरेर केही हुनेवाला छैन। त्यसरी पहिले पहिले तिलक पनि यहाँको जो हाम्रो तेस्रो नेत्र हो नि त्यसलाई जागृत गर्नको लागि, सक्रिय गर्नको लागि, तेस्रो आँखालाई अन्तर्चक्षुलाई जगाउनको लागि लगाइन्थ्यो पहिले पहिले तिलक। अहिले चाहिँ भिन्न भिन्न सम्प्रदायको भिन्न भिन्न तिलक भयो। अनि एउटा सम्प्रदायले अर्को सम्प्रदायको विरोध गर्न थाल्यो, यस्तो तिलक लगाउनुपर्छ, यस्तो तिलक लगायो भने मात्रै मोक्ष हुन्छ, त्यो चाहिँ यस्तो भयो, मेरो पार्टीलाई भोट देऊ भने मात्रै देश बनिन्छ भने जस्तै भयो त्यो चाहिँ, होइन? कङ्ग्रेस आउँछ र कङ्ग्रेसलाई भोट देऊ भने मात्रै देश बनिन्छ भन्छ, कम्युनिस्ट आउँछ र फेरि कम्युनिस्टलाई भोट देऊ भने मात्रै देश बनिन्छ। बिचरा जनता कन्फ्युजनमा, होइन? कतै छ मार्क्सवादमा, कतै छ गान्धीयानमा, कतै छ मार्क्सवादमा, कतै छ गान्धीयादमा, विशुद्ध देशभक्तको कमी छ आज देशमा, विशुद्ध देशभक्तको कमी छ आज देशमा। झन्डै धर्मको पनि स्थिति त्यस्तै छ, कतै के वाद कतै के वाद, होइन? विशुद्ध धार्मिक व्यक्ति भेट्न गाह्रो हुन्छ। हामीले यति बुझ्यौँ भने द्वन्द्व हुँदैन, लडाइँ हुँदैन। तिलक त यसकारण पो लगाएको रहेछ कि तेस्रो आँखालाई जगाउन, बेलुका काम दिन्छ है। तिलक किन लगाइन्छ भन्दा तेस्रो आँखा जगाउन। आज्ञा नामको चक्र हुन्छ यहाँ, अथवा आज्ञा चक्रलाई सक्रिय गर्न भन्नु पर्यो उत्तर। तेस्रो नेत्र जगाउन अथवा आज्ञा चक्र सक्रिय गर्न भन्नुभयो भने सही उत्तर हुनेछ। ल, आज्ञा चक्रलाई सक्रिय गर्न तिलक लगाउने हो। गुरुहरूले तिलक लगाइदिनुहुन्थ्यो अनि शिष्यलाई भन्नुहुन्थ्यो तिमी ध्यान गर। र त्यो चक्र चाहिँ थोरै सर्छ क्या तलमाथि केसको त्यहाँनिर जस्तो, गुरुहरूले त्यो पहिचान गरेर त्यहाँ तिलक गरिदिनुहुन्थ्यो। कहाँ ध्यान गर्नुभन्दा जान्दैन नि त पहिले सुरुवातमा त व्यक्तिले, ठुलै मान्छे भए पनि जान्दैन, बच्चाले त झनै जान्दैन। मैले जहाँ तिमीलाई तिलक लगाएको छु नि सम्पूर्ण रूपले समग्र तिम्रा चेतना लगेर त्यहाँ स्थित गर, स्थिर गर भनेर सिकाउनुहुन्थ्यो अनि ध्यान गर्थे त्यस चक्रको। त्यसरी तिलक लगाइन्थ्यो पहिले पहिले। त्यति जानिसक्दा तेर्सो लगाए पनि आज्ञा चक्र सक्रिय गर्न, लामो लगाए पनि आज्ञा चक्र सक्रिय गर्न, जस्तोसुकै आकारको गोलो लगाए पनि आज्ञा चक्र सक्रिय गर्न लगाएको भन्ने बित्तिकै लडाइँ हुन्छ भन्नु त, द्वन्द्व समाप्त हुन्छ। त्यसर्थ त हिजो मैले भनेको थिएँ नि, जहाँ अन्धा हुन्छन् त्यहाँ युद्ध हुन्छ। किनकि जहाँ अज्ञान हुन्छ, अन्धो हुनु भनेको अज्ञान हुनु हो, जहाँ अज्ञान हुन्छ त्यहाँ युद्ध हुन्छ। तसर्थ ज्ञान भयो भने युद्ध हुँदैन। र यसरी भगवान भोलेनाथको चाहिँ प्राकट्य हुँदछ। शिव भनेको ज्ञानको स्वरूप हो, ज्ञानको रूप हो। जहाँ ज्ञान हुन्छ त्यहाँ द्वन्द्व हुँदैन, लडाइँ हुँदैन। तिमीले कसैप्रति गुनासो गर्नु छैन राजन, तिमी गुनासो नगर, कसैप्रति क्रोध नगर, तिमी आफूलाई ज्ञानले युक्त बनाऊ, तिमी चन्दन लगाऊ। चन्दन लगाउनु भनेको ज्ञानले युक्त बन्नु हो, आफूलाई शीतल गर्नु हो। पहिले पहिले हामी स्कुल पढ्दा नि सबै टिको लगाएर जानुहुन्थ्यो क्या, प्राय प्राय छोरी चेलीहरू टिको लगाउनुहुन्थ्यो, रातो टिको लगाएर स्कुल जानुहुन्थ्यो। हिजो अचेल त आज त टिको लगाएर गयो भने पुछ्न लाउँदा रहेछन् स्कुलतिर। टाई झुन्डाउनलाई चाहिँ एकदम आधुनिक सम्झन्छन्। टाई लगाउँदाखेरि विचार गर्नु त, यहाँ टाई झुन्डाएको छ, त्यसले के घाँटीको चिसो छल्छ? आधुनिक समयको त्यो रूढिवाद हो कि होइन भन्नु त? त्यो सभ्यतासँग त्यसको के सम्बन्ध छ ल भन्नु त? छ काहीँ न त घाँटीको चिसो यसरी त्यो गलबन बेरे जस्तो, गलबन्दी बेरे जस्तो, न त त्यसले कामै गरेको हुन्छ। एउटाले अर्कोलाई गोरुलाई जस्तो तानिरहेको हुन्छन् बच्चाले, त्यही टाई तानेर कतिको मुन्टो भाँच्यो। अनि त्यसलाई चाहिँ एकदम वैज्ञानिक सम्झिने, आधुनिक समयको सबभन्दा ठुलो रूढिवाद होइन। अनि टिकालाई चाहिँ पुछ्न लगाउने, त्यो त हद भयो कि। कमसेकम समाज बोल्नु पर्दैन, हामी बोल्नु पर्दैन। हामीलाई स्कुलमा टाई नलगाए पनि पुग्छ, कमसेकम टिका पुछ्न पाउँदैन भनेर स्कुलहरूमा आवाज उठाउन हामी। लु कुन चाहिँ स्कुलले टाई बाध्य बनाउँदो रहेछ? समाज सबै त्यसरी गर्ने, यही हाम्रै समाजका होइन विद्यार्थी पढ्नेवाला।
टाईको चाहिँ के काम छ लु देखाइदिनु त, त्यो पढाइसँग ठिक छ, न त इज्जत ढाकेको छ न सर्ट हो, त्यो सर्ट पेन्ट ठिकै छ, लु सतङ्गो लुगा आपद भयो। टाईको चाहिँ लु वैज्ञानिकता देखाइदिनु त काहीँ। अनि टिको लाउनेलाई चाहिँ हेर टिको लाएको चन्दने भनेले हदो गाई, आफै कल्पना गर्नु त, तर्क त्यो लजिकल्ली हेर्नु न, आफ्नै ज्ञानले हेर्नु, मैले के भन्ने र। तसर्थ चन्दन लगाउनु भनेको ज्ञानलाई प्रकट गर्नु हो। चन्दन लगाउनु भनेको कमसेकम तपाईँले आफ्नो त्यो इमोसनलाई कन्ट्रोल गर्नको लागि प्रयास गर्नु हो। चन्दन लगाउनुहोस्, चाहे तपाईँ अफिस जाँदा होस्, चाहे स्कुल जाँदा होस्, चाहे घरको काम गर्दा होस्। आमाहरूले जहिले यहाँ बिन्दु लगाउनुहुन्छ होइन, टिका लगाउनुहुन्छ, पुरुषहरूले पनि लाउने हरदम। टिका लगाउँदा नोक्सान छैन, फाइदै फाइदा छ। हिजो आज टिका पुस्न थालिएको छ स्कुलतिर, त्यो बडा खराब चिज हो, हाम्रो संस्कृतिमाथि अतिक्रमण हो, त्यो पराय बनाउने कोसिस हो। आउनुहोस् दिव्य शिवको आराधना गरौँ, भजनको माध्यमले स्मरण गरौँ।